रामधुनी नगरपालिका वार्ड नम्बर 4 मा रामधुनी मन्दिर जाने मूल सडक रामधुनी नगरपालिका वार्ड नम्बर 4 सब वन डिभिजन कार्यालयदेखि रामधुनी मन्दिरसम्म सडक कालोपत्रे मर्मत भइरहेको छ। उक्त कार्य भने श्रेष्ठ कन्स्ट्रक्सन रामधुनी 6 बक्लौरीका प्रोप्राइटर दिनेश श्रेष्ठज्यूले रामधुनी नगरपालिकाको नगर प्रमुख र उपप्रमुखको समन्वयमा निशुल्क खाल्टाखुल्टी पुर्ने काम गर्नुभएको छ। साथै अहिले यस बाटो मर्मत सहित गरेर एक महिनाभित्र नै कालोपत्रे हुने योजना तयार भएको छ। यस काम भने अब एक महिनाभित्र तीव्र गतिमा काम भइरहेको छ र यो कामको विषयमा कस्तो अवस्थामा भइरहेको छ त काम, यस विषयमा म यस श्रेष्ठ कन्स्ट्रक्सनका प्रोप्राइटर दिनेश श्रेष्ठज्यूसँग केही कुराकानी गर्न चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद। म यस श्रेष्ठ कन्स्ट्रक्सनका प्रोप्राइटर दिनेश कुमार श्रेष्ठ, रामधुनी छ मेरो घर चाहिँ है। म यस सडक सम्बन्धी केही कुराहरू चाहिँ जानकारी दिन चाहन्छु। यो सडकको लम्बाइ भनेको चाहिँ मेरो कन्स्ट्रक्सनमा एग्रिमेन्ट भएको अनुसारले 770 मिटर लम्बाइ हो है। 5 मिटर चौडाइ बेस छ र पिच चाहिँ 4.5 मिटर हुँदैछ। यो सडक चाहिँ हाम्रो सडक बोर्डद्वारा रकम विनियोजन भएको रामधुनी नगरपालिका अन्तर्गत सडक निर्माण धमाधम भइरहेछ र मैले चाहिँ एक महिनाभित्रमा यो सडक कालोपत्र बनाउने प्रतिबद्धता गरेको छु र म द्रुत गतिमा यो सडक निर्माण कार्यको लागि म लागिरहेको छु। र ढिलो किन भन्दा पनि यस सडक चाहिँ को भुक्तानी पनि असोजभित्रमा हुने भएको कारणले गर्दा यो पछि बनाउँदा पनि हुने सडक हो। तर अब कार्यालयका प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण टिमले चाहिँ चाँडै गरिदिनु पर्यो भनेको कारणले गर्दा चाहिँ मैले अहिले आफ्नो खुद व्यक्तिगत लगानीमा चाहिँ असोजमा भुक्तानी लिने गरी मैले यो सडक चाहिँ बनाइरहेको छु।
यो विगतलाई हेर्दाखेरि विभिन्न ठाउँको कन्स्ट्रक्सनहरूलाई हेर्दाखेरि कालोपत्रे बनाएको केही समयपछि उक्किने अवस्था पनि सिर्जना भएको हुन्छ होइन? र तपाईँले विगत लामो समयदेखि पनि सुनसरीको यो रामधुनी नगरपालिका लगायत अन्य ठाउँमा कालोपत्रे सडकहरू बनाउँदै आइराख्नु भएको छ र यो सडक बनाइरहँदाखेरि चाहिँ कस्तो अवस्थामा तपाईँले बनाएको सडकहरू, विभिन्न ठाउँको सडकहरूको अवस्था के छ त?
र हालसम्म मैले चाहिँ यो सडक चाहिँ अहिले रामधुनी नगरपालिकाभित्र मात्रै 8वटा सडक निर्माण गरेको छु। जुन सडक हो क्षेत्रीय कारागार झुम्कादेखि लिएर रामधुनीको मुख्य कार्यालय नगरपालिकाको मुख्य कार्यालयसम्म जाने बाटो एउटा भइहाल्यो, पञ्चायतसम्म जाने सडक दोस्रो भयो, बक्लौरी हेल्थ पोस्टदेखि लिएर नुनी गाउँ जाने सडक तेस्रो भयो, त्यसै गरेर इचोल स्कुल अगाडिदेखि शङ्करबेली तालसम्म जाने बाटो चौथो भयो, त्यसै गरेर हात्तीमाडा पञ्चायतको सडक र पत्थरदेवा हुँदै लालपुर पिराडीसम्म जाने जोड्ने सडक त्यो बनाइयो। र अब हुने सडक भनेको चाहिँ रामधुनी नगरपालिकाको रामधुनी मन्दिर जाने प्रवेशद्वार जाने चाहिँ मूल सडक द्रुत गतिमा निर्माण कार्य भइरहेको
भइरहेको छ। यो विगतमा निर्माण गर्नुभएको कुरा जुन कालोपत्रे सडक बनाउनु भएको छ, यो विषयमा चाहिँ अहिले त्यस बाटोलाई फर्केर हेर्दाखेरि त्यहाँको स्थानीयहरू सन्तुष्टि छन् त काम हेरेर?
मैले बनाएको 8वटा सडक मध्येमा अहिले पनि कुनै कमी कमजोर छैन है। सबै हजुरहरूले गएर हेर्न सक्नु पनि हुन्छ स्पोर्टमा गएर। मैले बनाएको 8वटा सडक अहिलेसम्म हालसम्म मैले यो श्रेष्ठ कन्स्ट्रक्सनले निर्माण गरेको सडक चाहिँ इचोल स्कुलदेखि शङ्करबेली तालसम्म जाने बाटो र बक्लौली हेडपोस्टदेखि नुनी गाउँ जाने सडक र एकता मार्गदेखि पञ्चायतसम्म जाने सडक र हात्तीमारादेखि हुँदै गोलझाप्रे क्याप्टेन चोकसम्मको सडक र मानपुर पत्थरदेवा जाने सडक, झुम्का कारागारदेखि झुम्का रामधुनी नगरपालिका मुख्य कार्यालय गेटसम्म जाने सडक, पिराडी पत्थरदेवा जाने बाटो र पिप्रा खानेपानी हुँदै नयाँ टोल जाने सडक र रामधुनी वन अफिसदेखि मन्दिरसम्म जाने सडक चाहिँ अहिले निर्माण जारी छ र यो सडक चाहिँ एक महिनाभित्रमा कालोपत्र गर्ने प्रतिबद्धता जनाउँछु।
आशा छ यो जुन रामधुनी जाने एउटा यो रामधुनी पर्यटकीय क्षेत्र पनि हो र यो सडकले गर्दाखेरि धेरै पर्यटकहरूलाई र आवत जावत गर्नेहरूलाई अप्ठ्यारो हुन्थ्यो, यातायातको लागि अप्ठ्यारो हुन्थ्यो। यो बाटो बनेदेखि स्थानीयहरू एकदमै खुसी हुनेछन्। आशा छ यो बाटो तपाईँले दिगो विकाससहित तीव्र गतिमा एउटा यो गुणस्तरीय काम गर्नुहुनेछ भन्ने हामीले आशा व्यक्त गरेका छौँ।